Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। साहित्य संरक्षण सबैको जिम्मेवारी हो, अनित थापा। राजु बिष्टले सेलरोटी पुलको गरे निरीक्षण। समिट टाइम्सका सम्पादक पुरन तामाङलाई स्मृति पत्रकारिता पुरस्कार 2081बाट सम्मानित।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। नेपाली साहित्य सम्मेलनको शतवर्षकी समारोहमा अनित थापा सहित चन्द्रकुमार राईले संरक्षण र सम्वर्धनमा सबैको साझा जिम्मेवारी हुने कुरा बताएका छन्। शतवर्षकीको सङ्घार टेक्ने नेपाली साहित्य सम्मेलनको संरक्षण सम्वर्धन अनि श्रीवृद्धि गर्ने सबैको साझा जिम्मेवारी सबैको हुनेछ। शनिबारदेखि सुरु 2 दिवसीय शतवर्षकी दिवस समारोह पालना अवधि मिडिया सम्बोधनमा सम्मेलनको चन्द्रकुमार राईले यस्तो आशय व्यक्त गरेका छन् भने जीटीए कार्यपाल अनित थापाद्वारा पनि उक्त मन्तव्य राखिएको थियो। अन्य राष्ट्रिय भाषाहरू सरह हाराहारीमा नेपाली साहित्यले विभिन्न प्रकारको राष्ट्रिय पुरस्कारहरू प्राप्त भइरहेको उनको भनाइरहेको छ।
सम्मेलनले उनीहरूको शतवार्षिक कार्यक्रममा मलाई पनि निमन्त्रण गर्नुभएको थियो। उहाँहरूको 100 वर्षको अब यो समारोह एक वर्षदेखि यो टिम उहाँहरू लागिराख्नु भएको थियो। हामीसँग पनि उहाँहरू जोगाजोग हुनुहुन्थ्यो। कतिवटा यहाँहरूको हलमा अपुगहरू थियो, मेन्टेनेन्स गर्नु पर्थ्यो, उहाँहरूले त्यो विषयमा लागिरहनु भएको थियो। हामीले मद्दत गऱ्यौँ उहाँहरूलाई र यो धरोहर बचाउनुपर्छ र उहाँहरूको जुन अब दिनरातको मेहनत छ, अब जबसम्म हामी ओहदामा छौँ यो धरोहरलाई अझै राम्रो बनाउने हामी प्रयास गर्छौँ।
तर तपाईँले एउटा मूल कुरा भन्नुभयो नि, हाम्रो पपुलेसन दिनदिनै घट्दैछ, अब त्यसको लागि गर्नुपर्ने काम भनेको जय जन्म हो। तर दार्जिलिङ पहाड त के भने भारतभरि नै अनइम्प्लोइमेन्ट यतिजना बढेको छ, त्यसले गर्दाखेरि जय जन्ममा कम्ती भयो आएको हो नि।
भने हिजो हाम्रो बाजेहरूको टाइममा इम्प्लोइमेन्ट थियो, तपाईँहरूले जुन क्वेसन गर्नुभयो नि, पौरखी थियो हामी, त्यही त भनेको त।
तपाईँ त जिटिए प्रमुख, त्यति बेला त जुन बारी खेतीहरू गरेर
अहिले पनि बारी खेती छ त, बारी खेती लगेको छैन नि, बारी खेती कसैले उकाएर लगेको छ होइन?
त्यो लेभलमा त छैन नि त अहिले।
अरे त्यो जमिन त त्यही जमिनै हो, हामी पौरखी भएनौँ नि। हिजो बाजे बोजू हाम्रो बाबुआमा पौरखी थियो, बुझ्नु भएन? मैले भन्नु त बेकारी भनेको त सोच हो यार। भगवान्ले हामीलाई दुईवटा खुट्टा हात सबै दिएको छ, बुझ्नु भएन? त्यसलाई चलाउनु सक्नु पऱ्यो नि त।
सेलरोटी पुल निरीक्षण सुरक्षा सुनिश्चित नभएसम्म उद्घाटन नहुने। कालेबुङको बाख्रागोट नजिक NH 717 अन्तर्गतको सेलरोटी पुलमा देखिएको संरचनागत क्षतिको कारण राजु बिष्टले NHIDCL अधिकारीहरूसँग स्थलगत निरीक्षण गरेका छन्। भूकम्पीय जोखिम र पहिरो प्रभाव क्षेत्र भएकोले उक्त मार्ग NH 10 को विकल्पका रूपमा महत्त्वपूर्ण मानिने बताइएको छ। उनले सडक मन्त्री नितिन गडकरीलाई डिजाइन, DPR निर्माण, गुणस्तरको समीक्षा र स्वतन्त्र छानबिनको माग गरेको बताएका छन् भने NHIDCLले अहिले डिजाइन र स्थायित्व परीक्षण गरिरहेको तिनले जानकारी दिएका छन्। पत्रकार पुरन तामाङ समिट टाइम्सका सम्पादकलाई पत्रकारितामा उत्कृष्ट योगदानको लागि प्रदान गरिने राम पत्रो स्मृति पत्रकारिता पुरस्कार 2081बाट सम्मानित गरिएको छ। आज देउराली स्थित रामदामा आयोजित एक विशेष समारोहमा उक्त सम्मान प्रदान गरिएको हो। राम पत्रो स्मृति पुरस्कार समितिद्वारा प्रत्येक वर्ष प्रदान गरिने उक्त पुरस्कारले पत्रकारिता क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गर्ने गर्छ। समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित जनाएका सांसद इन्द्रहाङ सुब्बाले पुरस्कृत व्यक्तित्वहरूलाई पुरस्कार प्रदान गरेका थिए। सकेला उभौली पर्वमा गोर्खा भूतपूर्व सैनिक संस्थानको फिजिकल एकाडेमीको सहयोगी हात। किराँत राई समुदायको प्रमुख सांस्कृतिक पर्व सकेला उभौली मिरिकमा हर्षोल्लासपूर्वक मनाइएको छ। यस अवसरमा गोर्खा भूतपूर्व सैनिक संस्थानको फिजिकल एकाडेमीले विशेष योगदान पुर्याउँदै स्थानीय समुदायलाई सहयोगी हात प्रदान गरेका छन्। यस संस्थानका सदस्यहरूले पर्वको सफल आयोजना सुनिश्चित गर्न विभिन्न सामाजिक तथा व्यवस्थापकीय कार्यहरूमा सक्रिय भूमिका निर्वाह गरेको बताइएको छ।
सर्वप्रथम त च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो एक्स आर्मीको तर्फबाट हजुरहरूलाई नमस्ते भन्न चाहन्छु। र आज हामीले यहाँ चाहिँ मेन भोलिन्टरी चाहिँ मानौँ कि तपाईँको अब ट्राफिकहरू भयो, भिडभडाका र अन्य अरू चिजहरू पनि छ, त्यसमा हामी डिप्लोय गर्दैछौँ हाम्रो नानीहरूलाई। अब भनौँ भने अब अहिले नानीहरूले हाम्रो कल्चरहरू ट्रेडिसनलहरू भुलिसकेको छ र यस्तो यस्तो प्रोग्रामहरूतिर हामीले नानीहरूलाई ल्यायौँ भने नानीहरूले पनि कुछ सिक्थ्यो, हाम्रो चाड यसरी मनाउनु पर्दो रहेछ, हामीले यस्तो गर्नुपर्ने रहेछ भन्ने पनि नानीहरूलाई फिल हुन्छ भनेर चाहिँ हामीले यो पनि यहाँ ल्याइरहेको छौँ। हजुर हजुर, यो पनि फौजको पार्टै हो। सोसियल वर्क हामीले फौजमा पनि हामीले गर्नै पर्छ, यो पनि एउटा फौजको पार्टै जस्तो। फौज र पब्लिकमा त धेरै डिफ्रेन्ट हुन्छ। फौजमा पनि हामी सोसियल वर्क त गर्छौँ, तर उहाँको अलिकति अर्कै किसिमको हुन्छ। र यहाँसित अब नानीहरू अहिले फुल्ली फौजै भइ पनि हालेको छैन, जस्ट यिनीहरू त स्टेप मात्रै टेकेको छ, तर नानीहरूलाई अहिलेदेखि नै हामीले प्र्याक्टिस गराउँछौँ।
सम्पत्ति लिज दिने क्रममा गैर कानुनी कार्यको साथमा व्यापक घोटाला गरेको दिपेन ठकुरीको आरोप र दर्ता मुद्दामाथि पूर्व बोर्ड अध्यक्ष रितेश पोर्तेलले शनिबार मिडिया सामु प्रतिक्रिया व्यक्त गरेका छन्। यसबारे बोल्दै उनको स्पष्टीकरणमा यसरी बताएका छन्।
बाउहरूलाई मैले साक्षी राखेर त्यो मैले त्यति पैसामा दिएको। अनि मैले पैसा कसरी खाएँ? मैले पैसा कसरी खाएँ? म्युनिसिपालिटीका स्टाफ एलएन छेत्री, किरण लामालाई दुईजनालाई साक्षी राखेर मैले विटनेस राखेर, जुन चाहिँ भन्छ विटनेस राखेर चाहिँ मैले यो गरेँ। अनि मलाई प्रश्न गर्ने कुनै कसैकोमा केही उसनै छैन। किन भन्दाखेरि यो प्रश्न गर्ने अफिसियल्सलाई हो। म पनि पोलिटिकल व्यक्ति हो, दिपेन ठकुरी पनि पोलिटिकल व्यक्ति हो, प्रतिभा राई पनि पोलिटिकल व्यक्ति हो। त्यसलाई त अफिसमा को बस्छन्? सेक्रेटरी बस्छ। पूर्व सेक्रेटरी सिपी राई सर, हामी सबैजना बसेर यो हामीले लिस्ट आउट गरेको। सिपी राई सरलाई सोध्नुहोस् न, उहाँ पनि त, उहाँलाई पनि सोध्नुहोस्, पूर्व सेक्रेटरीलाई पनि, यो यसमा के हेनामेना भएको थियो भनेर। किनभने यसमा उहाँ पनि हुनुहुन्थ्यो। अनि उहाँले फाइल सार्वजनिक फाइल एकदम फाइल लिएर बस्नुहुन्छ, तर देखाउनै हुँदैन। हिजो पनि तपाईँहरूलाई पढेर सुनाउनु हुँदै थियो, तर फाइल सार्वजनिक गर्नुहोस्। त्यहाँ फाइलमा कस कसको सिग्नेचर छ?
राष्ट्रिय महिला आयोगकी वरिष्ठ सदस्य अर्चना मजुमदारले आज लङभ्यू चिया बगानको आकस्मिक भ्रमण गरिन्। भ्रमण अवधि लङभ्यू चिया बगानको वर्तमान स्थितिबारे जानकारी लिइन्। यसै अवधि श्रमिकहरूको पक्षबाट 10 सूत्री माग पनि राखियो। स्थानीय श्रमिकहरूले मजुमदारसँग आफ्नो दुखेसो राख्दै बगान पक्षबाट तिनीहरूको दैनिक रोज, मासिक वेतन लगायत अन्य सहुलियतहरू समयमा नदिएको गुनासोहरू राखेका थिए। यसबारे जानकारी गराउँदै स्थानीय हमिङ तामाङले मजदुरहरूलाई श्रमिकहरूको निमित्त सरकारले न्यूनतम रोज अधिनियम लागू गर्नुपर्छ भन्ने तथा लङभ्यू चियाबारीमा यहाँको मालिक नै परिवर्तन गर्नुपर्छ भन्ने मागलाई विशेष जोड दिँदै यसतर्फ ध्यान आकर्षण गराएका थिए। यसरी लङभ्यू चियाबारीका विविध एवं जटिल समस्याहरूलाई बुझ्न राष्ट्रिय महिला आयोगका वरिष्ठ सदस्य अनि उनका दल, सामाजिक कार्यकर्ता, श्रमिक तथा कर्मचारीहरू, सोसियल मिडिया गोप्य विभागका कर्मचारीहरू र यहाँ आएकोमा बगानको पक्षबाट हमिङ तामाङले आभार प्रकट गरेका छन्। सुमेन्द्र श्रेष्ठ पूर्व भागोप्रमो दार्जिलिङ महकुमाका मिडिया संयोजक इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भए। आज अजय एडवर्ड्सको निजी वासस्थानमा पार्टी अध्यक्षको बाहुलीबाट पार्टीको झण्डा ग्रहण गर्दै भागोप्रमो दार्जिलिङ महकुमा पूर्व मिडिया संयोजक सुमेन्द्र श्रेष्ठ आधिकारिक रूपमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएका थिए। श्रेष्ठले भागोप्रमोको जातिप्रति स्पष्ट भिजन नरहेको बताएका छन्। साथै अब गोर्खा जातिको अन्तिम आशा अजय एडवर्ड्स नै हुन् भन्ने किटान गरेका छन्।
उहाँले हाम्रो अगेन्स्टमा त्यति बेला दार्जिलिङ म्युनिसिपालिटी हुँदाखेरि हाम्रो साइडमा यता गर्दै थियो। उहाँले चाहिँ भागो प्रमको दार्जिलिङ म्युनिसिपालिटीको टोटल इलेक्सन टाइममा चाहिँ उहाँ चाहिँ मिडिया कोअर्डिनेटर थियो। त्यहाँदेखि सब डिभिजनको भागो प्रमुखको मिडिया कोअर्डिनेटर थियो, समष्टिमा पनि काम गर्दै थियो। आज हाम्रो मिडिया टिम प्रफुल राप्के, नरा अन्यसँग हाम्रो कालिम्पोङको मिडिया सेलसँग मिलेर अब हामी एकदमै जातिको काम उठाउनु सक्छ। उहाँले मेन कुरा त्यही भने उहाँ त्यहाँ हुँदाखेरि जातिको कुरा गर्नु सक्थे।
अब पालो भएको छ छोटो विज्ञापनको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
শিলিগুড়িতে নিউ বৈশাখী মেলা 2025 শুরু হয়েছে 7ই মে থেকে। জায়গা ইন্দিরা গান্ধী ময়দান, নিয়ার চেকপোস্ট, শিলিগুড়ি। সময় বিকেল 3টে থেকে রাত 9:30 পর্যন্ত। থাকছে নাগরদোলা, কলম্বাস নৌকো, ব্রেক ড্যান্স, টোরা টোরা, dragon train, Mickey Mouse, ball bouncing, children park, double desk French wheel এবং সমগ্র বাংলায় প্রথমবার ফিশ টানেল। সঙ্গে থাকছে রাশিয়ান জলপরি। এছাড়াও থাকছে ভেটাগুড়ির জিলিপি, নানান স্বাদের আচার, থাকছে রাজস্থানি স্টল, রকমারি ঘর সাজানোর উপকরণ, সাহারানপুরের আসবাবপত্র, মনোহারি থেকে খেলনার স্টল, সবই থাকছে বৈশাখী মেলায়। সবাইকে সাদর আমন্ত্রণ।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर याद करोगे जिंदगी में
28 फीट तो
नर्सों लेने दे। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। अजय एडवर्ड्सले आज सिङटन चियाबारीमा भइरहेको सडक निर्माण कार्यको निरीक्षण गरेका छन्, जुन निकै राम्रो गतिमा अघि बढिरहेको बताइएको छ भने लगभग 1.2 किलोमिटर सडक उक्त विकास परियोजना सभासद प्रतिम सुब्बाको नेतृत्वमा कुशलतापूर्वक सञ्चालित भइरहेको छ र यसमा स्थानीय समुदायको श्रमदानले महत्त्वपूर्ण योगदान पुर्याएको बताइएको छ। यस भ्रमणले यस क्षेत्रको पूर्वाधार सुधारमा सामूहिक प्रयास र स्थानीय नेतृत्वको भावनालाई स्पष्ट पारेको बताएको छ। आशा मुखिया लामालाई साहित्य र संस्कृतिमा योगदानको लागि मानर्थ डाक्टरेट सम्मान गरियो। खरसाङकी साहित्यकार तथा गोर्खा सांस्कृतिक संस्थान खरसाङकी अध्यक्ष आशा मुखिया लामालाई साहित्य र संस्कृतिमा उल्लेखनीय योगदानको लागि डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटी नाम्चीबाट मानर्थ डाक्टरेट उपाधि प्रदान गरिएको छ। उक्त सम्मान युनिभर्सिटीको 8औं दीक्षान्त समारोहमा संस्थापक डाक्टर एमके राई र रेजिस्ट्रार डाक्टर सावित्री बीके राईद्वारा प्रदान गरिएको हो। साथै मिक छिरिङ लेप्चा, टिभी चन्द्र सुब्बा र गुनु घरती मगर पनि मानार्थ डाक्टरबाट सम्मानित भए। सम्मान पाएपछि आशा मुखियाले युनिभर्सिटीप्रति आभार प्रकट गरेकी छिन्।
मलाई अब निश्चय नै है अति नै खुसी लागिरहेको छ कि आज यो डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीले धेरै दिन अघि मलाई मेरो कार्यहरूमाथि अनि मेरो जीवनीहरू माग्नु भएको थियो अनि मैले कहाँ कहाँ के के कस्तो कार्यहरू गरेको त्यस विषयमा सोधीखोजी गर्नुभएको थियो अनि मैले त्यही अनुसार बुझाएको थिएँ। त्यस पश्चात मलाई एउटा चिठी आयो कि तपाईँलाई हामी सम्मान गर्न चाहन्छौँ, तपाईँको कार्यलाई सम्मान गर्दै यो विद्यावारिधिको सम्मानले अलङ्कृत गर्न चाहन्छौँ भनेर उहाँले चिठी लेख्नुभयो र म त्यति बेलासम्म पनि मलाई विश्वास लागेको थिएन।
मिरिकदेखि पहिला गाउँ स्कुल डाँडा हुँदै मर्मा चियाबारीसम्म पुग्ने सडकको आगामी सोमबारदेखि मर्मती कार्य हुने भएकोले यस मार्गमा यातायात सेवामा रहेको सबै वाहनहरू बन्द राखिदिने मिरिक बस्ती मालिक तथा चालक वेलफेयर एसोसिएसनले आह्वान गरेका छन्। आज एक भिडियो जारी गर्दै संगठनका अध्यक्ष गणेश सुब्बाले उक्त जानकारी गराएका हुन्। उनले आज आफूहरूले क्षेत्रीय सभासद मिलेश राई अनि अन्य प्रशासनिक कार्यालयमा पुगेर यस विषयमा कुराकानी गरेको बताएका छन्।
नमस्कार, म मिरिक बस्ती ड्राइभर एसोसिएसनका प्रेसिडेन्ट गणेश सुब्बा। समस्त मिरिक बस्तीको जनताप्रति म यही आज सूचना दिन चाहन्छु कि आज जुन अहिलेसम्म हामीले भोगिरहेको थियौँ यो मिरिक बस्तीको बाटोमा, हामी पब्लिक मिलेर, रोड संरक्षण समिति मिलेर, कमिटी मिलेर हामीले दुःख गर्दै आफै बनाउँदै यो बाटोमा दुःख गर्दै हिँडिरहेको थियौँ। र अब अहिले जिटिए मार्फत चाहिँ हाम्रो यो ढलाइ हुने काम भइरहेको छ। जहाँनिर चाहिँ पिच हुँदैन त्यहाँ चाहिँ ढलाइ हुने काम भइरहेको छ 4 इन्ची गरेर। र आज चाहिँ हामी चाहिँ पार्टी अफिसमा गएर प्रशासन डिपार्टमेन्ट अनि सभासदसँग भेट गरेर चाहिँ अहिले बातचित गरिकन आएको छौँ। र सोमबारदेखि चाहिँ एकदमै ढलाइको काम सुरु गर्ने भयो र समस्त पब्लिकप्रति चाहिँ हामी यही प्रकट गर्न चाहन्छौँ कि गाडी चाहिँ एकदमै बन्द गरिदिने, अन्त बाइक स्कुटी धरी पनि नकुदाइदिने हजुरहरूप्रति बिन्ती छ।
घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले थाना प्रभारी निरज राईलाई सडक विस्तार र नशा नियन्त्रणमा गरेको सक्रियताको लागि धन्यवाद व्यक्त गरेका छन्। रेलको लिकसँगै सडकमा 2 फिट विस्तार गरी जाम केही कम भएको छ भने नगरपालिका अध्यक्ष दिपेन ठकुरीले रेलको लिकलाई सडकसँग जोड्न पहल गरेकोमा पनि आभार व्यक्त गरेका छन्।
नमस्ते च्यानल हेरेर बस्नुभएका पाहाडवासी दर्शकवृन्दलाई हामी एउटै विषय लिएर आज हाम्रो पिपल्स अर्गनाइजेसनका टोली लिएर प्रेस विज्ञप्ति गरिरहेका छौँ। र विषय चाहिँ के छ भने अहिले तपाईँले भिडियो फुटेज हामीले त्यसमा हालिदिएको छौँ। जति पनि स्टेसनतिर, साक्य गुम्बाको साइडतिर, जोरबङ्गला थानातिर हेर्नुहोस्, त्यो रेलको लिकसम्म रोड लेभललाई त्यो जुन चाहिँ अलकत्रा हाल्ने काम गर्यो, यसको निम्ति हामीले विशेष गरेर जसले राम्रो काम गर्यो उहाँहरूलाई हामी धन्यवाद दिनु करै लाग्छ। विशेष गरेर यसमा चाहिँ जोरबङ्गलो थानाका प्रभारी निरज राईज्यूको अथक प्रयास अनि त्यसकै वरिपरि भएका सङ्घ संस्थाहरूको पनि साथ उहाँले लिएर उहाँले यो काम गर्नुभएको छ। यसर्थ हामी जोरबङ्गलो पुलिस थाना प्रभारी निरज राईको टोलीलाई हामी धेरै धेरै पिपल्स अर्गनाइजेसनबाट धन्यवाद।
सन्जु र सालुगडा फुटबल टिम सेमिफाइनलमा प्रवेश भएका छन्। बिजनबारीमा जारी अन्डर 15 ओपन फुटबल प्रतियोगितामा सन्जु फुटबल एकाडेमी र सालुगडा फुटबल टिम सेमिफाइनलमा प्रवेश गरेका छन्। सन्जुले माउन्ट कार्मेल स्कुललाई 5-1 ले पराजित गर्दै सहज जित निकालेको थियो। सालुगडाले फटिङटार रिम्बिक लोधमालाई 2-0 ले हराउँदै अन्तिम चारमा स्थान बनायो। सेमिफाइनल आइतबार हुनेछ भने जहाँ सन्जु बनाम नाडुङ ए र सालुगडा बनाम नाडुङ बी भिड्नेछन्। प्रतियोगीको सेमिफाइनल तथा समापन कार्यक्रम 28 मेमा हुने बताइएको छ। दार्जिलिङ डायोसिस सामाजिक सेवा समाजले आइसर समूह फाउन्डेसनको सहयोगमा हिमताल विस्फोटबाट प्रभावित समुदायहरूलाई विपद तयारी र दीर्घकालीन अनुकूलता विकास गर्न तालिम तथा राहत सामग्री वितरण गरिएको छ। यस अन्तर्गत 5वटा समुदायमा प्राथमिक उपचार, चेतावनी प्रणाली, खोज तथा उद्धार तालिम सञ्चालन गरिएको छ। रोडाथाङ रोडस्थित EPCS church रम्फूमा भएको सत्रमा राज्य प्रशिक्षित स्वयंसेवकहरूको सहकार्यमा आवश्यक आपतकालीन सिपहरू सिकाइएको छ। साथै चर्च मार्फत हेलमेट, लाइफ ज्याकेट र प्राथमिक उपचार किट प्रदान गरिएको छ। उक्त पहलले जोखिममा रहेका समुदायलाई आत्मनिर्भर र विपद तयार बनाउने लक्ष्य राखेको बताइएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।